म नेपाल नेत्रहीन सङ्घ सुर्खेत परियोजनामा कार्यक्रम संयोजकको रूपमा काम गर्छु। मैले दृष्टिविहीनहरूको लागि चाहिँ काम गरे तापनि मैले चाहिँ समग्र अपाङ्गतालाई चाहिँ छुने भएको कारणले गर्दाखेरि यहाँ शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि मैले केही गर्नुपर्छ भन्ने भावनाले चाहिँ म यो तालिममा आएको छु। यो खासमा राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँको आयोजनामा चाहिँ यो गरिएको 5 दिने व्हील चेयर निःशुल्क वितरण तथा नापजाँच सम्बन्धी तालिम थियो, जसमा चाहिँ हामीले 2 चरण गरेर यो तालिमको आयोजना गरेका थियौँ। जसमा चाहिँ हाम्रो लेटर डे सेन्ट च्यारिटिज भन्ने अमेरिकाको युएसएको संस्थाले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरी हामीले यहाँ सुर्खेत जिल्ला यो कर्णाली प्रदेशमा चाहिँ 42 जनादेखि 45 जनाको आजको हाम्रो लगभग निःशुल्क व्हीलचेयर वितरण गर्ने कार्यक्रम थियो र हाम्रो सहभागी साथीहरू पनि आउनुभएको छ। र हामीले यो व्हीलचेयर त हामीले सबैले प्रयोग के अरे वितरण गर्छौँ, अन्य सङ्घ संस्थाहरूले पनि वितरण गर्दै आउनुभएको छ। यहाँ सुर्खेतमा पनि आइएनएफले वितरण गर्दै आएको थियो। तर पनि हामीले वितरण त गर्छौँ, यसलाई पुनः प्रयोगको लागि हामीले कसरी चाहिँ व्हीलचेयर चाहिँ हामीले वितरण गरिसकेपछि कसरी यसको पार्ट पूर्जाहरू कसरी चाहिँ हामीले खोल्ने, कसरी चलाउने, यसलाई पुनः प्रयोग रिपेयरिङको तालिम पनि भएको कारणले गर्दाखेरि हामीले दुई चरणमा योभन्दा अगाडि हामीले 2 दिनमा रिपेयरिङको तालिम सिकाएका थियौँ 15 जनालाई भने यसचोटि हामीले यो सुर्खेत जिल्लामा जुम्ला, सल्यान, प्युठान, दाङ गरेर त्यहाँको सहभागीहरूलाई चाहिँ यो हामी चाहिँ अपाङ्गता भएको व्यक्तिहरू पनि छौँ, केही हदसम्म हिँड्न सक्ने अपाङ्गता भएको व्यक्तिहरू पनि हुनुहुन्छ र अपाङ्गता सङ्घ संस्थामा काम गर्ने त्यो डिपिओजहरूमा काम गर्ने त्यहाँका कर्मचारीहरू पनि हामी यो तालिममा चाहिँ सहभागी छौँ, जसमा चाहिँ उहाँहरूलाई व्हीलचेयर वितरण गर्नु पूर्व हामीले उहाँहरूलाई त्यो साइजहरू कस्तो किसिमको हुनुपर्ने, त्यसले चाहिँ त्यो नापजाँच कार्यक्रममा हामीले परीक्षण कसरी गर्न सक्छौँ त भन्ने किसिमले हामीले यो तालिममा चाहिँ हामी सहभागी भएका छौँ। अवश्य पनि यो व्हीलचेयर नापजाँचले गर्दा, नापजाँचपछि हामीले जुन वितरण गर्छौँ त्यसले गर्दा उहाँहरूको स्वास्थ्य, उहाँहरू चढिसकेपछि जुन जोखिमका कुरा हुन्छ, स्वास्थ्य जोखिमका कुराहरू हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू हुन्छ, यो सबै दिएर चाहिँ हामीले त्यो नापजाँच गरिसकेपछि मात्रै वितरण गर्छौँ यो सुर्खेत जिल्लामा।
मेरो नाम प्रतीक कुमार शाह हो। म प्रोफेसनले फिजियोथेरापिस्ट हो। म हाल बारा जिल्लाको कलैयामा मेरो आफ्नो क्लिनिक रहेको छ, जसको नाम कलैया सिटी फिजियोथेरापी क्लिनिक छ। यहाँ चाहिँ म 3 दिने नाप जाँच तालिमको प्रशिक्षक भएर यो 3 दिनको तालिम प्रवाह गरिरहेको छु। खासमा व्हीलचेयर भनेको धातु निर्मित हिलडुल गर्ने अपाङ्गता भएको व्यक्तिहरूको लागि सहायक सामग्री हो र सहायक सामग्रीको लागि WHO को गाइडलाइनले के भन्छ कि जहिले पनि तपाईहरू कसैलाई व्हीलचेयर दिँदै हुनुहुन्छ भने त्यो नाप जाँच गरेर मात्रै दिनु जरुरी हुन्छ, किनकि जुन सहायक सामग्री हामी अपाङ्गता भएको व्यक्तिलाई दिइरहेछौँ त्यसले उहाँलाई दीर्घकालीन रूपले फाइदा होस्, न कि कुनै पनि उहाँ त्यो सहायक सामग्रीबाट दुर्घटना होस्। त्यसकै लागि हाम्रो राष्ट्रिय पुनर्स्थापना समाजले राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजले यसको लागि 3 दिने बेसिक लेभलको ट्रेनिङ हरेक नेपालको हरेक प्रदेशमा बेला बेलामा दिइराख्नु भएको छ। साथै हामी यो तालिममा स्वास्थ्य सम्बन्धी काम गरिरहेको विभिन्न हस्पिटलका संस्थाका व्यक्तिहरूलाई बोलाई 3 दिनको नाप जाँच प्रशिक्षण तालिम दिन्छौँ, जसले गर्दा उहाँहरूले आफ्नो एरियामा आफ्नो ठाउँमा अपाङ्गता भएको व्यक्तिहरूको व्हीलचेयरको नाप जाँच गरेर अनि मात्र उहाँहरूलाई दिने गरिराख्नु भएको छ। व्हीलचेयरको सम्बन्धमा भन्दाखेरि धेरै जस्ता संस्थाहरू व्हीलचेयर यहाँ हाम्रो नेपालमा निःशुल्क रूपमा बाँडिराखेका छ, जसमध्ये हाम्रो व्हीलचेयर किन फाइदाजनक छ भने यो धातुले अरू व्हीलचेयर जस्तै यो पनि धातुले बनेकै सहायक सामग्री हो, तर यो व्हीलचेयर हाम्रो विभिन्न ठाउँमा सजिलै गुड्ने खाले छ र अरू व्हीलचेयरभन्दा हलुको पनि छ। यो व्हीलचेयर हाम्रो 4 प्रकारका छन्, जुन कि कुनै व्हीलचेयर खुड्किला बाटोमा हिँड्न सजिलो हुन्छ, कुनै व्हीलचेयर पिच बाटोमा हिँड्न सजिलो हुन्छ, कुनै व्हीलचेयर अहिले हामी हाम्रो नेपालको अपाङ्ग व्यक्तिहरू, अपाङ्ग खेलाडीहरू भनौँ, उहाँहरूले क्रिकेट, बास्केटबल यी कुराहरूमा पनि सजिलै प्रयोग गर्नुहुन्छ। र अर्को हाम्रो चौथो तरिको स्ट्यान्डर्ड व्हील चेयर छ, जुन कि जो व्यक्ति घरमै बस्नुहुन्छ, घर वरिपरि मात्रै उहाँको कार्य छ, त्यसका लागि त्यो उपयुक्त छ।
मेरो नाम एलिसा सुनार, मेरो घर चाहिँ धनगढी फुलबारी। म पहिल्यैदेखि नै व्हिलचेयर प्रयोग हो होइन। पहिला चाहिँ अब यसरी नापेर व्हिलचेयर दिने गरेको थिएन। म चाहिँ पहिल्यै आइएनएफमा आबद्ध थिएँ, त्यही भएर उहाँ सरले चाहिँ मलाई यहाँ बोलाउनु भयो। अहिले नापेरै व्हिलचेयर दिएको छ, सजिलो लाग्यो। अब म चाहिँ अब पसल छ मेरो, मलाई दैनिक जीवनमा व्हिलचेयर नभई हुँदैन, किनकि मलाई घरदेखि पसल, पसलदेखि घर नजिकै भए पनि व्हिलचेयर चाहिन्छ होइन। मलाई पसलको लागि एकदमै जरुरत नै हो त्यो। मेरो अर्को व्हिलचेयर बिग्रेको प्लस अनि अर्को त्यसमा यसरी ननापिकन लिँदाखेरि अलिक अप्ठ्यारो पनि थियो। अब यसले अब मलाई धेरै नै सहयोग छ, पुग्छ। पहिला व्हिलचेयर प्रयोग गर्दाखेरिको अप्ठ्यारो अब यो सिटदेखि लिएर होइन, सिट पनि नापेको नै, अब कोही लामो कोही छोटो जस्तोमा नि अब कम्फर्टेबल हुनै पर्यो, बाध्यता थियो। यसमा अब सिटदेखि लिएर कतिको लम्बाइ कतिको अग्लाइ सबै सम्पूर्ण नापेर लिने। अब अनि यस्तो ऊहरू पनि अहिले पहिलाको जस्तो भन्दा पनि पहिले एकदमै यो सबै कुराहरू सिकाइने होइन। पहिलादेखि नै एकचोटि मलाई सिकाइएको पनि थियो, तर अहिले प्लस अब सिकाइएको पनि। अनि अर्को कुरो यो हुन्छ नि, अब कहीँ माटो हुन्छ, कहीँ यस्तो पिच हुन्छ होइन, त्यसमा पनि मलाई एकदमै सहज हुन्छ। यसले एकदमै।